के को पर्दैन नि।
मेरो सब्जी चाहिँ पाक्यो, सब्जीको लुक चाहिँ यस्तो छ। हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को भिडियोमा। अनि आशा छ भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। सधैँ चाहिँ नयाँ दिन नयाँ भिडियोको साथमा हजुरको माझ उपस्थित भइसकेको छु। अनि साथीहरू, हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिक ठिकै छु। अहिले चाहिँ घाँटी चाहिँ ठिक ठिकै भएको छ, मेडिसिन लिइरहेको छु त्यही भएर। अनि के अरे आशा छ हजुरहरू पनि सन्चै हुनुहुन्छ अनि आराम हुनुहुन्छ, स्वस्थ रहनुहुन्छ अनि व्यस्त हुनुहुन्छ भन्ने आशा छ है साथीहरू। अनि चाहिँ आजको भिडियो चाहिँ मैले चाहिँ किचनबाट स्टार्ट गर्दैछु। अहिले चाहिँ म खाना बनाउँदैछु। सानोलाई चाहिँ स्कुल जानको लागि हतार हुन्छ, त्यही भएर छिटो छिटो गरेर अब खाना बनाउँछु। अनि सानोलाई चाहिँ स्कुल छोड्न जानुपर्ने छ साथीहरू। हेरौँ के हुन्छ कसो हुन्छ आजको भिडियो चाहिँ। घरमा चाहिँ मिस्त्री आउने भन्ने कुरा छ, हेरौँ के हुन्छ कसो हुन्छ, भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला है साथीहरू।
साथीहरू, अहिले चाहिँ म सानोलाई स्कुल छोड्न हिँडेको। उसको चाहिँ गाडी छुट्यो, किनभने उसलाई चाहिँ टोयलेट लागेको थियो। अघि नै गाडी रोकेर बसेको, रोक्दा रोक्दा उसलाई चाहिँ टोयलेट लाग्यो, त्यही भएर घर गएर फेरि आउँदाखेरि चाहिँ गाडी छुट्यो, ढिला भयो, त्यही भएर रिक्सामा छोड्न हिँडेको है म साथीहरू सानोलाई।
साथीहरू, मैले चाहिँ सानोलाई छोडेर घर आइपुगेँ। अनि चाहिँ बाहिर चाहिँ धेरै घाम चर्किसक्यो। बिहान चाहिँ शीतल थियो, त्यही भएर पछाडि चाहिँ बाख्रालाई दोरेको। अनि अब चाहिँ हेर्न जानुपर्ने हुन्छ। फेरि बाख्रा अब अल्झिन्छ नि त, रस्सी उसको भएर अल्झिन्छ, त्यही भएर फेरि सानो बच्चाहरू पनि छ, सानो सानो अस्ति ब्याएको बच्चाहरू पनि छ चारवटा। अनि त्यसलाई चाहिँ कुकुरले चाहिँ कस्तो गर्छ कि खानुको लागि, त्यही भएर चाहिँ। अनि अब चाहिँ म बाख्रा हेर्न जान्छु है साथीहरू पछाडि। अब चाहिँ घाम पर्न थालेछ। अघि चाहिँ यहाँ बिहानमा चाहिँ शीतल थियो नि त, त्यही भएर यहाँ दुबो पनि खान्छ अनि खुट्टा पनि तान्छ भनेर छोडिदिएको। दुईजना यहाँ रहेछ, दुइटा एउटा उहाँ गएर बसिरहेको रहेछ, रेस्ट गरिरहेको रहेछ। चर चर चर। मैले चाहिँ यहाँ टमाटर अदुवा लसुनको पेस्ट चाहिँ ठिक्क पारेको छु। अनि त्यो रह्यो मासु, अनि प्याज चाहिँ यहाँ राखेको छ कि डढ्यो क्या हो। अनि अब चाहिँ राख्नुपर्ने हुन्छ। अहिले चाहिँ म यहाँ खाना बनाउँदैछु साथीहरू। अहिले के साथीहरू म खाना बनाउँदैछु अनि मासु बनाउन थालेको। के के हुनु चाहिँ अब घरकै मासु त्यति साह्रो छिपेको त होइन, तर बुढालाई चाहिँ कुकरमा सिटी लाएर खानु मन पर्यो अरे, त्यही भएर मैले कुकरमा सिटी लाउँदैछु। त्यहाँ आगोमा बस्दा बस्दा गर्मी भएर म चाहिँ यतातिर गल्मीमा आएको। यहाँ चाहिँ अलि हल्का शीतल छ कि, त्यहाँ त लास्टै गर्मी छ कि। अब गर्मी महिना सुरु भयो नि त, अनि त्यही माथि प्लस अब आगो फुक्दाखेरि झन् गर्मी। त्यही भएर साथीहरू हजुरहरूले के के गर्दै हुनुहुन्छ, खाना पाक्यो कि नै, खानुभयो कि नै, कमेन्ट गर्दै गर्नुहोला। अनि म चाहिँ अब खानासाना रेडी बनाएर खानुपर्ने हुन्छ। अनि अहिले पछि एकछिन भेटौँला है त साथीहरू।
साथीहरू, आज चाहिँ हाम्रो घरमा चाहिँ मिस्त्री आउनुभएको छ, किनभने हाम्रो घरको चाहिँ त्यो बाख्राको खोरको टिन चाहिँ पुरानो टिन चाहिँ सबै बिग्रिएको थियो। अनि त्यही भएर त्यसलाई चाहिँ एक्सचेन्ज गर्नुपर्ने थियो। अब चाहिँ हावाहुरीको सिजन आयो नि त, त्यही भएर यो पुरानो टिन जति सबै उखालेर फाल्दै हुनुहुन्छ। अनि यसमा चाहिँ नयाँ टिन लगाउने भन्दै हुनुहुन्छ। हेरौँ है त कस्तो हुन्छ। पुरानो बाँस जति सबै कुहियो कि, त्यही भएर अब चाहिँ यसमा चाहिँ के गरे फलामको राख्यो भने चाहिँ बलियो हुन्छ नि त सधैँभरिलाई भन्नुभएको थियो। अनि त्यही भएर साथीहरू फलामको राख्ने, अनि त्यसपछि टिन पनि नयाँ चेन्ज गर्ने आज चाहिँ।
फाइनली साथीहरू मेरो सब्जी चाहिँ पाक्यो। सब्जीको लुक चाहिँ यस्तो छ।
टिनहरू चाहिँ अब लगभग लगभग फालेर सकिन थाल्यो। अनि यहाँ चाहिँ नाप्ने अरे, नापेपछि थाहा हुन्छ कता के हुन्छ भनेर हेर्दै गरौँ। साथीहरू मेरो खाना पाक्यो, अब चाहिँ म खाना खान्छु, खाना खाएर भेटौँ ल।
हाम्रो चाहिँ यस्तो छ कि साथीहरू घरको हालत। र माथिको टिन लगाउन थालेको निकालेर जान बनाउँदै हुनुहुन्छ। बोतल देखिरहेको छ त्यहाँ माथि चाहिँ। म चाहिँ तेल हो क्या बास्ना आएको छ। हाम्रो चाहिँ यहाँ माथिको चाहिँ पुरानो बाँस थियो, अनि त्यो चाहिँ कुहेर भाँचेको भएर चाहिँ फलाम राख्न थालेको है साथीहरू। फलाम राखेर चाहिँ टिन पनि एक्सचेन्ज गर्ने भनेको, तर बजेटले पुगेन, त्यही पुरानो टिन राख्ने अहिले चाहिँ। अनि साथीहरू हाम्रो यहाँको लुक्स पनि यस्तै छ। यो चाहिँ उसहरू राखिसक्नुभयो, के भन्छ यसलाई, फलामहरू चाहिँ वेल्डिङ गरेर चाहिँ ठिक्क पार्नुभएको छ। अब एकछिनमा चाहिँ छाउनुहुन्छ होला, हेरौँ एकछिनमा कस्तो हुन्छ। ल साथीहरू, म चाहिँ बारीतिर हिँडेको तोरीको साग टिप्नलाई। यो धुलोले गर्दा चाहिँ मास्क चाहिँ नचुताउनु पर्ने भयो मैले चाहिँ। कति टिप्यो साग? के को पर्दैन नि? कति भयो साग पुग्यो?
अहिले भर्खरै आएर।
है साथीहरू, आन्टी र म चाहिँ यहाँ साग टिप्न आएको है तोरी बारीमा। तोरी बारी भन्ने कि मकै बारी भन्ने, यस्तो छ मकैको हालत।
खान मन छ भने आउने है।
कसलाई खान मन लाग्छ आउनु होला टिप्न, हाम्रो बारीमा प्रशस्त छ तोरी भन्नु न।
हो, भिडियो गर्नु जाने छ।
ए आउनु, अलि पर गएर खै, यता मलाई पनि देखाऊ, उता आमालाई पनि देखाऊ, अलि पर त लोटौला नि।
यता जाऊ, यता। अहिले कति यहाँ पढ्नु हो?
अब UKG. Mummy. Mummy, mummy, mummy.
अब छोड।
ब्याटी ब्याटी।
ल साथीहरू यस्तो भयो है, आधीभन्दा धेरै लगभग छाएर सक्नुभयो, अझ यतातिर बाँकी छ। यति चाहिँ बनाएर सक्नुभयो। यता पनि लगाउनुहुन्छ होला नि काटे त, काटे त त्यहाँ पनि लगाउनुहुन्छ होला नि न। तर यता पनि गराउन गराउन नयाँ ठोक्नु पर्ने नै, पल पल छ कि त्यही भएर। यहाँ चाहिँ नयाँ टिन एक्सचेन्ज गर्ने भनेको, तर साथीहरू त्यही काम चल्छ भनेर चाहिँ राखिदिनु भएको छ अहिले चाहिँ। कि पल तालेको भाइ?
हजुर दिदी। यो होइन,
तल पनि छ अझ एउटा, अझै टिक्क तल छ, त्यही लाइनको तल, त्यही बिचको।
हेर त भयो होइन। खोइ।
यहाँ त साथीहरू यो हाम्रो छतको यस्तो छ भद्रगोल, यो सबै त्यो पुरानो उसहरू चाहिँ भत्काउँदाखेरि त्यस्तो बस्छ। म्याक्स लगायो भने त कस्तो हुन्छ कि, म्याक्स अरे मास्क लगायो भने त कस्तो पसिनै पसिना हुन्छ कि। साथीहरू म चाहिँ तोरी चाहिँ उखलेर भन्दा पनि उखलेर पनि ल्याइसकेँ। अनि चाहिँ अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ, काम त चल्दैछ। छतको चाहिँ लगभग भ्याइसक्यो। अनि उता चाहिँ बाख्राको खोर साइडको चाहिँ बनाउँदै हुनुहुन्छ, छाउँदै हुनुहुन्छ। अहिले चाहिँ फाइनल अब लास्टमा अब भइभ्याएपछि चाहिँ म देखाउँछु कस्तो हुन्छ भनेर। अब त्यति राम्रो उस त गराएको त होइन, त्यही पनि चाहिँ पुरानो टिनहरू चाहिँ अब पास उस भएको भएर चाहिँ उडाउँछ। अहिलेको अब उयोको सिजन छ नि त, अनि उडायो भने चाहिँ झ्याउ हुन्छ भनेर चाहिँ एक्सचेन्ज गरे। अब साथीहरू भिडियोको अन्तिमसम्म रहिरहनु होला है त। ल म चाहिँ अब खाना पकाउन गएको है त साथीहरू। साथीहरू म चाहिँ खाना पकाउँदै त्यता मोबाइल लिन आएको थिएँ, मोबाइल चाहिँ अगाडि चार्जमा राखेको थिएँ, त्यही भएर खाना बनाउँदैछु। उता चाहिँ हाम्रो चाहिँ काम पनि चल्दैछ, किनभने रात पनि परिसक्यो, तर पनि हाम्रो चाहिँ काम अझ सकिसकेको छैन साथीहरू है। म देखाउँछु है त हजुरहरूलाई।
अहिले रातिमा नि काम गर्दै हुनुहुन्छ, किनभने उहाँहरूको भोलि अर्को साइडमा जानुपर्ने छ अरे, त्यही भएर आजै भ्याएर जानुहुने अरे, त्यसैले रातिमा पनि काम गर्दै हुनुहुन्छ। अब चाहिँ भ्याइयो लगभग।
राति पनि धेरै भइसक्यो साथीहरू, खानपिन पनि गरेर सकियो। अनि काम गर्ने मिस्त्रीहरू पनि गइसक्नु भयो काम सकेर। भोलिको भिडियोमा देखाउँला के कस्तो भयो भनेर। एन्डिङ चाहिँ आज राति भइसक्यो, त्यही भएर साथीहरू अब चाहिँ सुत्नुपर्ने हुन्छ। धेरै पनि धेरै राति कति 10 पनि बजिसक्यो। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै फेरि अर्को भिडियो लिएर आउनेछु। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो त्यसको लागि हजुरलाई फेरि पनि धेरै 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 धन्यवाद अनि धेरै धेरै माया। अनि भिडियो मन परे लाइक, कमेन्ट, सेयर एन्ड subscribe गर्न चाहिँ नबिर्सनु होला।